नमस्कार। नेपालमा राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनहरूको नागरिकमा नयाँ आशा सञ्चार गर्ने गर्विलो विगत छ। यति गर्विलो विगत कि जहाँनिया राणा शासन अन्त्य र आशा, पञ्चायतको अन्त्य र आशा, प्रजातन्त्र पुनर्स्थापना र आशा, राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको आशा। यी आन्दोलन जनसहभागितामा भए पनि अहिलेसम्म राजनीतिलाई स्वच्छ र शासन सत्तालाई नागरिक मैत्री बनाउने आशा गर्ने नेतृत्व भने पैदा भएका छैनन्। त्यसैले नेपाली नागरिक हुनु र आशाको केन्द्र समाउनु हरेक राजनीतिक परिवर्तनपछिका व्यवस्था उपलब्धिमूलक मानिएका छैनन्। नागरिक चेतनाको विकास र त्यसको नेतृत्व गर्ने क्षमता विकासको खाडल हरेक परिवर्तनपछि गहिरिँदै गएको देखिन्छ। पुरानाबाट थाकेर नयाँसँग आशा राखेका नागरिकलाई भरोसा दिन सक्ने नेतृत्व कौशलता टड्कारो बन्ने गरेको छ। 2062-63को जनआन्दोलनपछि नयाँ नेपालको सुरुवात भएको भनिएको देश 2082 सालको भदौमा आइपुग्दा अर्को आन्दोलनमा उभियो। यसको एउटै कारण थियो, आन्दोलनले सृजना गरेको शक्ति नयाँ तर प्रवृत्ति पुरानो। मतलब गणतन्त्र स्थापनापछि नेतृत्व गर्नुपर्ने दल तत्कालीन माओवादी नयाँ शक्ति भए पनि उसको प्रवृत्ति पुरानै पार्टीसँग मिल्न पुग्यो। नयाँ चेतनाको माग नयाँ शक्तिले गर्नुपर्ने थियो, तर पुराना दलसँगको प्रवृत्ति धारण गरेसँगै नागरिकहरूबाट अनुमोदित हुन सकेन। आफ्नै एजेन्डालाई संविधानमा राखे पनि शासनमा पुरानो दल र प्रवृत्ति हाबी भए। त्यसपछि नयाँ चेतनाको नेतृत्व अझै पुरानो प्रवृत्तिले गर्ने स्थितिले जेनजी आन्दोलन जन्मायो। यसले राजनीतिमा नयाँ चेतनाको नेतृत्व माग गरिदियो, तर उही पुरानो प्रवृत्तिको पुनरावृत्तिका सङ्केत फेरि देखिरहेका छन्। जेनजी आन्दोलनपछि रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको एकताले वैकल्पिक शक्तिप्रति जनआशा जगाएको छ। उनीहरूको एकता नयाँ शक्ति मानिएको छ, तर नागरिकबाट अनुमोदन हुन नपाउँदै उनीहरूमा भने पुरानै प्रवृत्तिका सङ्केत देखिएका छन्। नयाँ शक्तिको रूपमा उदाएका नेतृत्व त्यसै त प्रश्नको घेरा बाहिर छैनन्। किन प्रश्नको घेरा बाहिर छैनन् भने रवि, बालेन र कुलमान कुनै न कुनै रूपमा सत्ता र शक्तिसँग जोडिएका पात्र हुन्। फरक फरक क्षेत्रको नेतृत्व गरेका उनीहरू अहिले एक किताब बनेका हुन्। जेनजी पुस्ताको माग सुशासन र पारदर्शिता विगतमा उनीहरूका कार्यमा पनि जोडिन्छन्। अझै रासपका सभापति रवि लामिछानेसँग त थुप्रै प्रश्न जोडिएका छन्। उनी आफै सहकारीमा नागरिकले राखेको बचत अपचलन गरेको अभियोग स्वीकार गर्दै धरौटी बुझाएर राजनीतिमा सक्रिय हुने अवसर सदुपयोग गरिरहेका छन्। पुराना दल काङ्ग्रेस एमालेको संयुक्त सरकारले उनीमाथि अन्याय गरेको बुझिदिएर उनलाई सच्याउने अवसर नागरिकले दिएका छन्। त्यही बेला समानुपातिक निर्वाचनको बन्द सूचीलाई लिएर घचघच्याउनु पर्ने स्थिति आउनु सामान्य भने होइन। उनीहरूको एकताले राजनीतिक वृत्तमा जुन हलचल ल्याएको छ, उनीहरूको प्रवृत्तिले भने पुरानाभन्दा गतिला हुन सक्छन् भन्ने प्रश्न पनि सँगै उब्जाएको छ। यद्यपि प्रश्नको घेरा तोड्ने गरी सच्याउने प्रतिबद्धता आए पनि ढुक्क हुने स्थिति भने छैन। रासपाले आगामी निर्वाचनपछि प्रधानमन्त्रीमा अगाडि सारेका बालेन शाहको अवस्था पनि उस्तै हो। उनी पनि काठमाडौँ महानगरको मेयर निर्वाचित भएको 3.5 वर्ष बितेको छ। यो अवधिमा उनले चुनावमा अगाडि सारेका प्रतिबद्धता कति पुरा भए भन्ने प्रश्नयोग्य विषय छ। कुलमान घिसिङ उज्यालो नेपालको अभियान सार्थक बनाउन सक्षम व्यक्ति हुन्, तर उनीसँग पनि थुप्रै प्रश्न गर्नुपर्ने विषय जोडिएका छन्। प्रश्न जहाँ जसरी उठिरहेको होस्, अहिले उनीहरूसँग आशा बढी देखिएको छ। जोसँग बढी आशा हुन्छ उसैले भने जस्तो नगर्दा निराशाको ग्राफ पनि बढ्छ। विगत जुन रूपमा थियो आगामी दिन त्यही रूपमा बढ्नु पर्ने स्थिति आए जेनजी आन्दोलन र आशा नाम मात्रैको परिवर्तनमा सीमित हुन सक्छ अनि देशले अर्को आन्दोलनको माग गर्न सक्दछ। राजनीतिमा नयाँ शक्ति, नयाँ सोच, नयाँ आशाका लागि प्रवृत्ति सुधार्नु पनि जरुरी छ।